दर्शक साथीहरू, आज हामी हाम्रो वडा अध्यक्ष भाइ पवन काजी टिमसँगै उहाँको माताहतमा यो जुन जुन घरमा गाउँहरूमा बिजुली बत्तीहरू बलेका छैनन् ती घरहरूलाई पहिचान गर्दै जोड्दै हिँड्दै गरेका छौँ र यो तिहार अगाडि र कोही रहेको हामी तिहार पछाडि समेत हामीले चाहिँ काम सक्ने एउटा योजना छ र त्यो क्रममा हामीले चाहिँ केही लिएका फुटेजहरू यहाँ मैले समावेश गरेको छु र तपाईँहरूले यहाँबाट हेरेर यो सामाजिक कुराहरू हेर्न सक्नुहुन्छ। र यसरी अरू पनि हाम्रो गाउँठाउँको अरू विभिन्न ठाउँको चाहिँ वडा अध्यक्षहरू र आफ्नो चाहिँ जनताका नेताहरूले यसरी जनताका चाहिँ समस्याहरू बुझेर के कस्ता छन् समस्याहरू तिनको चाहिँ गहिराइमा पुगेर तपाईँहरूले पनि गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गरेर धेरैलाई यस्तो उदाहरणीय कामहरू सेयर गरेर जानकारी पनि दिनुहोला। हस्, धन्यवाद। यो एक घर एक धाराको होइन योजनामा पर्यो।
यो पोहोर मात्रै सम्पन्न गरेको यो हिलेरासरा लिफ्टिङ खानेपानी अन्तर्गत यो एक घर एक धाराको कार्यक्रम हो गण्डकी प्रदेश सरकारको।
हजुर हजुर
यसमा चाहिँ अर्थमन्त्री किरण गुरुङ आएर यसको चाहिँ उद्घाटन गरेर जानुभयो दाइ।
हजुर
ठिक छ, हामीले अहिले 242 घर धाराहरू चाहिँ निर्माण सम्पन्न गर्यौँ यो एरियामा। अहिले हाम्रो त्रिवेणी दत्ते लोटेमा चाहिँ कार्यक्रम चल्दैछ र यो अर्गौदी चुत्रे ढुङ्गा र यो पञ्चमूल बीच भागमा पनि हामीले एक घर एक धाराको कार्यक्रमहरू अहिले सञ्चालन गरिरहेका छौँ। करिब करिब अब 2 वर्षभित्र पञ्चमूलमा एक घर एक धारा कार्यक्रम सम्पन्न हुन्छ।
सम्पन्न।
अगाडि बढिरहेछ, यसमा लागिरहेछौँ हामी।
यस आजभन्दा 2-4 वर्ष अगाडि त मान्छेले होइन यहाँबाट गाग्री बोकेर कहाँ कहाँ धारामा पुग्न पर्थ्यो नि त।
यहाँबाट पानी बोक्न उहाँहरू मैले जानेदेखि तल राजस्वाराको त्यो स्कुल अगाडि एउटा धारा छ, त्यो धारामा जानुहुन्छ। बर्खाको बेलामा यहाँ माथि जङ्गलमा एउटा मूल छ, त्यो मूलबाट ल्याउनुहुन्छ र करिब करिब यहाँबाट हामी हिँडेर जान आधी घन्टा लाग्छ भने त्यहाँबाट पानी भरेर यहाँ आइपुग्न करिब करिब 45 मिनट 50 मिनट लाग्छ भरि गाग्री लिएर आउन।
एक गाउरी भनेपछि 20-25 लिटरको लागि त्यति सङ्घर्ष गर्नु पर्यो।
त्यस्तो खालको समस्या। हजुर, त्यति सङ्घर्ष अहिले पनि त्यो छ होइन।
त्यो
तसर्थ अहिले चाहिँ घर घरमा धारा भएको छ, सजिलो छ। यहाँ बत्ती पनि यो पोहोर मात्रै यो तारहरू तानेको।
आयो, यो बत्ती ठ्याक्कै यहीँ आयो नि त है,
त्यसपछि मोटर बाटो पनि हामीले यहाँ नजिकै यो 2 घर मात्रै भए पनि अब यातायातको साधनबाट पनि उहाँहरू वञ्चित भएको हुँदा भर्खरै मात्रै अगाडिको आर्थिक वर्षमा हामीले मोटर बाटो पनि यहाँ नजिक
आएको छ।
एउटा सानो बनाएर ल्याऊ, अब त धेरै च्याप पर्दैन।
ल्याइसकेको छौँ। अब सुविधा भएको छ, धेरै सहज भएको छ।
हो,
सानो लिएर आइहाल्छ।
ठिक छ, कार्यक्रम गरौँ ल नापमा है।
सानो सानोको यत्रो यत्रो एउटा यत्रो यत्रो दाउराको त्यहाँ गारा ठोक्ने बनाउनुहोस्।
यति त गरिदिनु पऱ्यो बाबु, हामी दुःख पाउने हो।
कार्यक्रम गर्ने अब के हुन्छ, हाम्रो एउटा कार्यक्रम आउँदैछ, त्यसमा चाहिँ यो टिन हाल्ने कार्यक्रम।
उसले बनाउँछ नि, उसले मिलाएर
ल ल, खाना खानुभयो? ए खाना खाएर हो त नि।
अनि के छ, बत्ती छैन होइन, समस्या त्यही हो,
छैन सर। हजुर, त्यति हो सर।
लाइटको समस्या छ।
हजुर,
अनि यो टिभी किन ल्याउनु भएको त यो?
होटल कता लगाएको छ?
अब त्यहाँनिर
अनि मोबाइल चार्ज गर्न कहाँ गर्नु भएको छ?
तलतिर।
अरूकोमा?
हजुर।
ए ल, अब त्यो बत्ती त्यसरी सुन्नु त,
मोबाइल भन्ने अब मोबाइल छँदै छैन, अब लाइट हो जस्तो हो, तल गइएछन्, तल चार्जरै ल्याइन्छ।
के
अब आफ्नै मिटर छैन अहिलेसम्म।
यहाँ के अरे टाँसिन्छ।
र यो चाहिँ बत्तीको समस्या हुँदा कस्तो अनुभव भएको छ हजुरहरूलाई?
हजुर, बत्ती भएन सर, हामी कहाँ जाने हो?
अब बत्ती नहुँदाखेरि आफ्नो घरमा अहिले अब दसैँ तिहारमा सबैले बालेका छन् होइन, अब विभिन्न परिस्थितिले बाल्न पाइन्न है, आफ्नै घरमा मिटर नभएपछि अरूकोमा कहिले कस्तो हुन्छ के हुन्छ भन्ने कुरा हुन्छ।
हजुर, त्यही त हो।
अब आज यहाँ वडा अध्यक्षजी पनि सँगै आउनुभएको छ, यहाँ दाजी पनि होइन टिम आएको छ जोड्नलाई, अनि र यहाँ बत्ती जोड्न आइएको।
हजुर सर,
र योभन्दा पहिला हजुरलाई चाहिँ के समस्याले चाहिँ उ गर्नुभयो हजुरहरूको?
समस्या त केही पनि होइन सर, यस्तो भयो हेर्नुहोस्।
पैसाहरू नभएर हो कि
दाइलाई पनि दुःख होइन, पहिरोमा बसेको, उसले नि कति कमाएर दिनु।
त्यो आफैले जोड्दाखेरि के गाह्रो भयो भन्ने कुरा के, र किन त्यो त जोड्न
मिटर किन्न सकिएन।
मिटर किन्न सकेन सर, हामी परेसान भयो त नि।
सक्नु पैसाहरू भएन, त्यसले गर्दा तपाईँलाई समस्या भयो।
हजुर हजुर
अब चाहिँ आज चाहिँ हामीले यहाँ बत्ती जोड्ने कार्यक्रम छ हाम्रो, यहाँ वडा अध्यक्षजी पनि आउनुभएको छ होइन, सँगै हाम्रो यता दाई पनि आउनुभएको छ है, हामीहरू भएर आएका छौँ।
हजुर हजुर सर, हजुर हजुर
अब हजुरको एकछिनमा हामीले जोडिन्छ होइन, अब हजुरले टाइम टाइममा चाहिँ पैसाहरू तिर्नु होला फेरि त्यो उसमा आएको है।
हजुर हजुर, त्यो त पैसा तिरिन्छ सर। हजुर, बिजुली पैसा तिरिन्छ सर।
छैन बाबु, बुढा बाले छोडेर गए
भन्नुभयो।
इँटाको गाह्रो लान्छन् मान्छेले पात।
अहिले अब मिस्त्रीको काम अलि गाह्रो भयो होइन, पहिला ढुङ्गाको त्यो कुनेर गर्नुहुन्थ्यो नि हजुरहरूले, छप्पनीहरू निकाल्ने, ढुङ्गा निकाल्ने गर्नुहुन्थ्यो।
हजुर, हामी दुःख पाउने होइन। हजुर, हजुर हेर्नु न हाम्रो देवी थानको कति राम्रो बाटो ल्यायौँ मया राख्यौँ।
अहिले गाह्रो भयो। अब त सिमेन्टको भयो होइन, पिल्लरहरू बनाएर गर्ने भयो भने तपाईँलाई त्यस्तो गाह्रो भएको छ अहिले है मिस्त्री काममा।
हजुर त्यही पनि सिकाउँला नि सर, दुःख सुख त अब एक दिन दुई दिन सिकाउने हो नि त होइन, मिस्त्रीले सिकाउन त गर्न पनि सकिन्छ भाउ।
हो हो, त्यसरी हुन्छ, सकिन्छ।
हजुर
घर पनि बनाउने सर।
यसरी चाहिँ हामीले यहाँ मिटर हाल्नको लागि यहाँ हाम्रो दाइले चाहिँ गर्दै हुनुहुन्छ है। यो मिटर हामीले यहाँ फिट गरिन्छ।
अघिको त मेघबहादुर मेघबहादुर मेघबहादुर
दाइ हजुरको नाम के अरे? नाम यहाँ बोलाउने नाम के हो?
यहाँ बाबु आबु भन्छ सर।
ल ल, आजबाट अब चाहिँ बत्ती बल्छ अहिले योबाट होइन, र पछि ठुलो मिटर आउँछ है हजुरकोमा है।
हजुर हजुर हुन्छ सर, हुन्छ सर, हुन्छ सर।
र अहिले योबाट बल्छ र यसमा आएको पैसा चाहिँ होइन सकेसम्म तिर्नुभयो भने राम्रो हुन्छ है।
ल ल महिना महिना हामी तिर्ने सर। हजुर तिर्ने सर, किन्न सक्ने नि, बिजुली बिल किन्न तिर्ने नि, तिरिहालिन्छ सर।
ल ल, अब यो खर्च केही लाग्दैन क्या हजुरहरूको अहिलेको है।
हजुर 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 सर।
ल
मुखालु मात्र भनेर
सकिँदै अनि सन्च भएन भनेर त कहाँ हुन्छ भने के?
अब त बिल्कुल हजुरले भनेको बात माने
अहिले के अरे अब भोलि कता कता त भाइ यसरी ऊ 25,000 रुपियाँ दिन्छ भने त्यत्रो जाने मान्छे हो गएर काम गरिदिए भएन
आफ्नो मान्छे को हो, कसले जोपातेको पछाडि लाग्ने
भनेको होइन र बिर्दै तैँले
होइन त बाबु। अनि घर के छ र
मैले लगाइदिएको के अरे काममा।
यता पनि गरेको छु मैले सर।
ए यता देखो उतै विद्युत नै हालियो एउटा बलब हामी हालिदिउँ ल, भए परेन कि नभए हालिदिउँ ल।
अब ढुक्क हुनु क्या हजुरहरू, उज्यालै हुन्छ। बरु यो खरको छान्डा चाहिँ तार अलि जोडिनु
तारहरू सेफ्टी गर्नु।
होइन, त्यहाँ पछि
हुनु।
यता पनि के छ यहाँ? कोठी हो?
यता नि कोठी हो,
यो त कोठी दिपकले बनाएको नि त नि भाइले।
ए
यता नि त्यो पानी ठिक नभएर पानी चुइन्छ टिन।
ऊ त
सुत्न मिल्छ यहाँ?
अहिले त मिल्दैन,
मिल्छ चुन्छ सर,
अहिले के छ त यहाँ?
पानी चुइन्छ।
त्यतिकै दाउरा साउरा खानु सर।
दाउरा राखेको
टिन यस्तो छ भने त म त बनाएको।
त्यो ढोका नि अब एउटा बनाउनु है,
दिपक अस्ति आएर केही हेल्प गरेन,
एउटा सेकेन्ड ह्यान्ड टिन कहीँ उ गरेर यो ढोका बनाउनु पऱ्यो। अब हजुर मिस्त्री मान्छे
ल ल सर
हामी बनाइदिन्छ है, बनाउँछौ।
बनाउँछु, टिन पाए त
एक बिहान लाए त बनिहाल्छ नि।
दाइलाई ल दाइ भन्ने दाजुभाइ मिल्ने ट्याक्क
यो
मिलेछ नि।
हो।
कान्छो हो?
यो कान्छो हो।
हजुर यो कान्छो यही हो
कान्छ बाबु।
अर्को त
पढ्ने फर्स्ट फर्स्ट आउने।
फर्स्ट हो तिमी बाबु?
कुमारका घर छ, अर्को कुमारको घर छ। ल देऊ आऊ लाइट ल्याऊ यता।
यता
हो त्यो लाइट देखाउनु त।
पवन सरलाई नमस्कार है।
यहाँ आऊ त, यहाँ
लु यहाँ यहाँ देखाऊ।
यता आऊ यता।
यता देखाइदेऊ,
कहाँ हारेको थियो तारा
तिमी अस्ति नै मसँग यहाँ बिरुवा सार्दा हिँडेको होइन र?
यताडि हालेको
होइन?
छोटका हो।
के अरे?
होइन?
हजुर भन्नु
ए ल बस।
नाम के बाबु तिम्रो?
कतिमा पढ्छौ तिमी? रोल नम्बर कति हो? अनि फर्स्ट त भएर हिँड्छ त फेरि, फर्स्ट हुनु परेन?
3 थियो रोल नम्बर, 4मा।
फोरमा पुगे नपढेर, अब अलि धेरै पढ्नु पऱ्यो है।
पढ्न त एकदम राम्रो पढ्छ।
है के छ यसलाई समस्या छैन नि?
अब बत्ती जोडेपछि उज्यालो हुन्छ।
झोला, किताबहरू, कापी कलम पुऱ्याउनु भएको छ?
छैन, अहिले बिचा ती ढाके भाइले दिनुभएको थियो।
ए अस्ति त्यो के
हजुर, छोटकाको नाममा आएर छ, छोटका अब स्कुल जान्न के अरे। अनि
म आएको थिएँ यिनीहरूलाई, म आएको थिएँ होइन बाबु? त्यो
जानु बाहिर।
संस्था छ कि एउटा, त्यो संस्थाबाट चाहिँ कापी कलमहरू त्यो आएको छ। त्यस्तो चाहिँ कहिलेकाहीँ समस्या पऱ्यो कापी कलम यस किताबको लागि भयो भने आउनु होला मसँग है, आउनु होला, समस्या पऱ्यो भने भन्नु होला।
हजुर ल ल।
राम्रो ल्याएछ त्यो त।
यो त इन्डिया हो, ड्युटी लाग्नु बाबु। सबै इन्डिया सामान, बाबाआमाको त केही पनि छैन, पुरो सामान इन्डियाकै हो बाबु।
यो राम्रो छ चित्र,
अब उसले थाप्लोको सन्दीपले भनेको क्या काजी कारिगर राम्रो मान्छे होइन।
ल्याउनु
अब मैले लगाइदिएँ क्या सञ्जीवको लाइन सही गर्न गएको थिएँ म, त्यसको एमसीको सधैँ चड्कनले हानिदिँदो रहेछ।
जोडिसकेको छ।
होइन म मिटरमा लागेन,
ए
खतरा हुन्छ क्या।
उहाँ गएर मैले हटाएर आएको। मैले भनेपछि जोड्नु होला भनेको क्या। यो बोर्ड चलाइदिनु पऱ्यो अहिले, अनि
हो
त्यसपछि आएर गरिदिउँ होइन। अब चाहिँ
हुन्छ
हुन्छ हुन्छ। यो इन्डियामा गर्नुभएको हजुरले पहिला काम होइन उहाँले दाइले?
हजुर।
मैले
उनले हामी सँगै थियौँ।
र त्यो उहाँको विषयमा चाहिँ मलाई अलिक पुरै थाहा भएन कि इन्डियामा।
बत्ती मात्रै हो दाइ?
यतासम्म यही खम्बाबाट कालो तार ल्याएर तिम्रो यहाँ जोडे नि हुन्छ कि
पाँच
हो, यहाँ
एउटा उता हाल्ने,
होइन बाबु?
मिटर जोडियो। अब लाइन हालेर बत्ती बाल्न मात्रै बाँकी छ।
कुरो त हो त।
यो ठुलो खाले हाल्दैन यहाँ।
भित्र बत्ती बालिन्छ हामीले।
यो जसले होइन
होइन यहाँ तार लगाउनुपर्छ सर।
त्यहाँ नि छ पलक।
म लगाउँछु
तार लगाइदिउँ।
पख्नु पख्नु, एकछिन पख्नु, उहाँलाई छोड्नु त अहिले फेरि करेन्ट लाग्ला क्यारलाई। टुपिन सुपिन हाल्न पनि हालिदिन्छौँ हामी।
यहाँ लगाउनु
टुपिन हाल्नु पऱ्यो खोइ, यसै लगाउने होइन, टुपिनवाला सिस्टम बनाइदिन्छु म।
पहिला यसो हेरौँ त बल्छ क्या छ।
बोल्छ बोल्छ।
भयो,
ठिक,
जसले बोल्यो नि त्यो
टोपिन हालिदिनु पऱ्यो।
एउटा टुपिन हालिदिन्छु।
टुपिन हालिदिनु त।
त्यो बाहिर पनि राख्नु, तपाईँ कहाँ ल्याएको हेरेको के?
जहाँ ल्याउने हो।
ल बत्ती बल्यो है साथीहरू।
यहाँ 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 यहाँ।
पाइएन। मैले त्यो कालो तार दुईवटा खसी थियो राम्रो राम्रो बोकाको क्या।